नमस्ते, गुड मर्निङ साथीहरू। आजदेखि म यहाँहरूलाई सदा झैँ अलिकति नयाँ कोर्स लिएर आएको छु। मैले अफिस प्याकेज विगतमा यहाँहरूलाई युनिट वाइज केही कुराहरू सेयर गरिसकेको छु। आजदेखि म यहाँहरूलाई एडोब फोटोसपको बारेमा युनिट वाइज केही कुराहरू सेयरिङ गर्न लागिरहेको छु। सबभन्दा पहिला आज पहिलो युनिटमा म यहाँहरूलाई फोटोसपबाट पास फोटो कसरी बनाउने, पिपी साइजको पास फोटोहरू कसरी रेडी तयार गर्ने भन्ने बारेमा म यहाँहरूलाई आइडिया सेयरिङ गर्न लागिरहेको छु। सबभन्दा पहिला त यहाँहरूले फोटोसप खोल्नुपर्ने हुन्छ। स्टार्टमा जानुहोस्, अल प्रोग्राम्समा गएर फोटोसप चुज गर्नुहोस्। एडोब फोटोसप CS2 अलिकति नयाँ भर्सन हो 7 भन्दा, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यो खुलिसकेपछि तपाईँले कुन पास फोटोलाई चाहिँ खिच्नुभएको, क्यामेराबाट खिच्नुभएको फोटोहरूलाई पास फोटो बनाउनु पर्ने हुन्छ, त्यसलाई ओपन गर्नुहोस्। तपाईँले यो खाली ठाउँमा डबल क्लिक गर्नुभए पनि हुन्छ अथवा फाइलमा गएर ओपन गर्नुभए पनि हुन्छ। फोटो ओपन गर्नुहोस्। अब तपाईँले लोकेसन चुज गर्नुहोस्, डेस्कटपमा राख्नु भएको छ कि लोकल डिस्कहरूमा राख्नु भएको छ कि चुज गर्नुहोस्। मैले चाहिँ डेस्कटपमा राखेको छु। यहाँ एउटा इक्जाम्पलको लागि क्लिप आर्ट राखेको छु, तर यहाँहरूले चाहिँ फोटो नै ट्राई गर्न सक्नुहुन्छ। मैले यसलाई डबल क्लिक गरेँ। यो फोटो एउटा क्लिप आर्टको फोटो छ, यसलाई मैले डबल क्लिक गरेँ। अब यो फोटोलाई यहाँले यही फोटोलाई नै डिजाइनिङ नगर्नुहोस्। यसलाई तपाईँले यहाँ माथि टाइटल बारमा गएर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि डुप्लिकेट गरिदिनुहोस्। यहाँ केही नाम दिनु भए पनि हुन्छ, न पास फोटो कपी भनेको छ, यहाँ क्लिक ओकेमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यो यसमा चाहिँ ट्राई गर्नुहोस्। यो चाहिँ ओरिजिनल फोटो हुन्छ। यो ओरिजिनल फोटोमा ट्राई गर्दाखेरि चाहिँ तपाईँको फाइल बिग्रिन सक्छ। ओरिजिनल फाइल बिग्रियो भने तपाईँसँग फेरि सोर्स नै खतम हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँले यो ओरिजिनल फाइललाई चाहिँ क्लोज गरिदिनुहोस्। अब हामीले डुप्लिकेट गरेको छ, यो फोटो बिग्रियो भने पनि केही फरक पर्दैन। यहाँ म्याक्सिमाइज गरिदिउँ। र सबभन्दा पहिला यहाँले यो टुल्सहरूको बारेमा केही जानकारी लिनुपर्ने हुन्छ, तर म आगामी युनिटहरूमा यो टुल्सहरूको पनि डिटेल्स जानकारी दिनेछु। तर आज चाहिँ म ढिला नगरिकन यहाँहरूलाई म पास फोटो बनाउन मात्रै सिकाउँछु। सबभन्दा पहिला यहाँ मेनुहरूमा जाँदा त यहाँ यो पोइन्टर टुलले नै लिएर जानुहुन्छ, तर तपाईँले अब पास फोटो खिचिसकेको, पर्दामा खिचिसकेको पास फोटोलाई यहाँले सेतो पर्दामा खिच्नु भएको छ भन्ने जानकारी हो यो फोटोलाई हेर्दाखेरि चाहिँ। र सबभन्दा पहिला थोरै फोटो सम्बन्धी, पास फोटो सम्बन्धी जानकारी लिउँ। पास फोटोमा चाहिँ अनावश्यक मेकअपहरू गरेको अनि अनावश्यक रूपमा चाहिँ गरगहनाहरू पहिरिएको पास फोटोलाई मानिँदैन। त्यो हुनाले अलिकति सिम्पल खालको फोटो चाहिन्छ। दुइटै कान देखिने गरी स्ट्रेट, दुइटै कुम, यो मानिसको कुम चाहिँ दुइटै सिधा रहेको र ठ्याक्क सिधा आकारको नर्मल खालको फोटो हुनुपर्नेछ, नेचुरल हुनुपर्नेछ। मैले चाहिँ तपाईँलाई एक्जाम्पलको लागि मात्रै यो फोटो राखेको क्लिप आर्टको, त्यो बुझ्नुहोला। र सबभन्दा पहिला यहाँले क्रप टुल लिनुहोला। यो क्रप टुल, यसलाई क्रप टुल भन्छ। क्रप टुलमा क्लिक गरिसक्नु भएपछि साइज काट्ने टुल हो यो। तर कति साइज काट्ने भनेर कन्फर्म गर्नको लागि यहाँ तपाईँले माथि टाइटल बारदेखि मुनि, मेनु बारदेखि मुनि टाइटल बारमा वाइड एन्ड हाइट छ, वाइड र हाइट दिनुहोस्। तपाईँले वाइड कति दिनुहुन्छ त? जस्तो वाइड भनेको चौडाइ हो, 30 mm दिउँ, एक्सक्युज मी। त्यस्तै हाइट भनेको चाहिँ 35 mm दिउँ। रेजुलेसन जेनरली 300 राख्नुभयो हुन्छ। लास्टमा इन्टर थिचिदिनुहोस्, किबोर्डको इन्टर थिचिदिनुहोस् एकचोटि। अब चाहिँ यो क्रप टुलको साइज चाहिँ यो अनुसारको भयो। अब हामीले फोटो ठ्याक्कै 30 mm इन्टु 35 mm र रेजुलेसन क्वालिटी, पिक्सेल क्वालिटी चाहिँ 300 रेजुलेसनमा छ। र यो क्रप टुललाई यहाँ माथिबाट टाउको नकाटिने गरी यहाँ माथिबाट सरर तानिदिनुहोस् तपाईँले। ठ्याक्कै कति सम्म दुईटा कुम पनि ठ्याक्कै देखिने गरी मिलाएर दायाँ बायाँ बराबर स्पेस, माथि पनि स्पेस रहने र तल पनि कुम पूर्ण रूपमा देखिने गरी राख्नुहोस्। त्यस पछाडि तयार दायाँ बायाँ सार्न सक्नुहुन्छ एरोले। किबोर्डमा यो दायाँ बायाँ माथि तल up down arrow, right left arrow छ, यसले तपाईँले आवश्यकता अनुसार सार्न सक्नुहुन्छ। त्यस पछाडि इन्टर हानिदिनुहोस् किबोर्डमा। यो क्रप भइसकेको छ। अहिले तपाईँको यो फोटो चाहिँ फेरि पनि काट्न सक्नुहुन्छ, केही छैन। जस्तो यो देब्रेपट्टिको कुम चाहिँ अलिकति देखियो।
फेरि पनि काट्न सक्नुहुन्छ तपाईँले, साइज ठ्याक्कै मिलाउनु मिलेन अथवा कुम बराबर दुईपट्टि देखिएन स्पेसहरू भने इन्टर गरिदिउँ। अब ठ्याक्कै अहिले चाहिँ पास फोटो जस्तो देखियो। अब यसलाई हामीले 4R अथवा A4 मा पेस्ट गरेर धेरै प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले तपाईँसँग प्रिन्टरमा कुन पेपर एभाइलेबल छ त्यो पेपर चुज गर्नुहोस्। फाइलमा गएर न्यू गर्नुहोस्। त्यत्रै साइज जेनरल चाहिँ सामान्यतया चाहिँ 4x6 कै पेपर हुन्छ, तर अब तपाईँले A4 छ तपाईँसँग पेपर भने A4 choose गर्नुहोस्। तर अहिले चाहिँ हामीसँग 4x6 4R पनि भन्छ। यो रेजुलेसन चाहिँ 300 नै हुनुपर्छ तपाईँको, किनभने अघि हामीले क्रप उता 300 नै काट्यौँ। यसलाई ओके गरिदिउँ। अब यो ठाउँमा चाहिँ यसलाई रिस्टोर डाउन गरौँ यहाँबाट, र यो ठाउँमा चाहिँ यो फोटोलाई ड्र्याग गरेर ल्याउँ। अब तपाईँ अहिले मुभ टुल लिनुहोस्। अब चाहिँ यसलाई मुभ टुल भनिन्छ। मुभ टुल लिनुहोस् र त्यस पछाडि यसमा एकचोटि क्लिक गरिदिनुहोस् अनि यो फोटोलाई ठ्याक्क ल्याएर यहाँ राखिदिनुहोस्। अब यसलाई मिनिमाइज गरिदिनु भए पनि हुन्छ अनि यो फोटोलाई म्याक्सिमाइज। अब यो यसको चाहिँ साइजहरू हामी घटाउन बढाउन पाइँदैन, यसमा हामीले फिक्स साइज काटिसकेका छौँ र यो ठाउँमा ठ्याक्कै लगेर राखिदिनुहोस्। अनि तपाईँले किबोर्डमा अल्टर, कन्ट्रोल र सिफ्ट तिनवटा की थिचेर यसलाई तानिदिनुहोस्। सिफ्टले चाहिँ सिधा बनाउँछ, अल्ट कन्ट्रोलले चाहिँ कपी पेस्ट गर्ने काम गर्छ। अब यति भइसकेपछि तपाईँले तिनवटा फोटो एकैचोटि प्रिन्ट गर्न सक्नुहुन्छ। र यसरी नै सिफ्ट थिचेर तपाईँले यो फर्स्ट फोटोलाई सेलेक्ट भएकै छ, सेकेन्ड फोटोमा क्लिक गर्नुहोस्, थर्डमा पनि क्लिक गर्नुहोस् अनि कन्ट्रोल थिचेर ई हानिदिनुहोस्, मर्ज हुन्छ यो फोटोहरू। कन्ट्रोल थिचेर ई हानिदिनु भयो भने यो फोटो मर्ज हुन्छ। त्यस पछाडि यसलाई पनि तपाईँले अल्ट कन्ट्रोल र सिफ्ट थिचेर तलतिर कपी पेस्ट गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार अब तपाईँलाई कतिवटा पास फोटो चाहिन्छ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई तपाईँले फाइलमा गएर सेभ एज गर्न सक्नुहुन्छ अनि फोल्डर चुज गर्नुहोस् कहाँ राख्नुहुने। त्यस पछाडि यसलाई जेपिइजे फर्मेटमै बनाइदिनुहोस् भरे प्रिन्ट गर्न सजिलो हुन्छ। र अब तपाईँको साइज कति हो त 4x6 कतिवटा धुलाउने हो दिनुहोस्, त्यस पछाडि सेभ गरिदिनुहोस्। अब यो चाहिँ कहिलेकाहीँ घटेको पनि हुन सक्दछ, यसलाई बढाएर क्वालिटी हो यो म्याक्सिमम गरेर क्लोज गरिदिनुहोस्। अब तपाईँले फोटोसपलाई पुरै क्लोज गरिदिनु भयो हुन्छ, पास फोटो रेडी भइसक्यो। अब डेस्कटपमा हेर्नुहोस्, यहाँ पास फोटो भनेर लेखिएको छ, यो फोटो रेडी भइसक्यो। अब तपाईँले मेसिनमा, प्रिन्टर मेसिनबाट यसलाई प्रिन्ट गरेर मजाले कैँचीले काटेर पास फोटोको रूपमा काम चलाउन सक्नुहुन्छ। यहाँ एउटा 4R फोटोमा जम्मा 12वटा, एउटा 4R साइजमा चाहिँ जम्मा 12वटा फोटो प्रिन्ट गर्न सक्नुहुन्छ। ल त साथीहरू, आगामी युनिटहरूमा म यहाँहरूलाई फोटोसपको थप अन्य कुराहरू लिएर आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।